आइतबार बिहान सुनसरीका प्रमुख जिल्लाधिकारी मोहन चापागाई नेतृत्वको टोलीले शेरा खोलाको निरीक्षणपछि खोलाको धार परिवर्तनको लागि च्यानल खन्ने निर्णय गरेको हो। खोला जमिनको सतहभन्दा माथिबाट बग्न थालेपछि त्यहाँ आउने बाढी सिधै जंगल हुँदै इटहरीको टेङ्ग्रा खोलामा मिसिने गरेको थियो, जसकारण इटहरीका विभिन्न वार्डहरू जलमग्न हुने गरेको छ। केही दिन अघि सेला खोलामा आएको बाढी टेङ्ग्रा खोला हुँदै इटहरीमा पस्दा एकजनाको मृत्यु समेत भइसकेको थियो। प्रमुख जिल्लाधिकारी चापागाई नेतृत्वको टोलीले सेराको स्थलगत निरीक्षण गरेपछि खोलाको पश्चिम भागमा 1 किलोमिटर लामो च्यानल खनेर खोलाको धार पुरानै स्थानमा फर्काउने निर्णय भएको थियो। च्यानल बनाएर त्यसमाथि तारजाली लगाइनेछ। तारजालीमा खोलाके ढुङ्गा प्रयोग गरे पनि प्रमुख जिल्लाधिकारी चापागाईले निर्देशन दिएका छन्।
आज नै मैले चाहिँ 1 बजे यसको अनुगमन समितिको रोडा ढुङ्गा गिटी बालुवा सम्बन्धी अनुगमन समितिको चाहिँ नि बैठक बोलाउँछु। त्यसमा टेक्निकल्ली प्राविधिक रूपमा पनि कसरी गर्दाखेरि चाहिँ बेस्ट म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने कुरा पनि अब टेक्निसियनले भन्छ, त्यसमा हामीलाई आइडिया दिन्छ र त्यही अनुसार चाहिँ नि अब यहाँको जुन रोडा ढुङ्गाहरू छ, बालुवाहरू छ, त्यसलाई यो ठाउँबाट उठाएर लाउन नपाउने गरी र तत्कालीन रूपमा च्यानलिङ गरेर बस्तीलाई चाहिँ नि बचाउनको लागि गर्नै पर्ने आवश्यकता पनि मैले महसुस गरेको छु।
प्रमुख जिल्लाधिकारी चापागाई सहित सुनसरी प्रहरी प्रमुख पोषराज पोखरेल, स्थानीय विकास अधिकारी रामप्रसाद वाग्ले, इटहरी उपमहानगरपालिकाका कार्यकारी अधिकृत महेश राज तिमिल्सिना, इटहरीका राजनीतिक दल तथा नागरिक समाजको प्रतिनिधिले खोलाको निरीक्षण गरेका थिए। अहिले शेरा खोलाको बाढी नियन्त्रण गर्न खोलाको बीच भागमा रहेको गिटी बालुवालाई किनारा लगाउने कार्य भइरहेको छ। खोलाका दुई किनारामा गिटी थुपारी बीचको भागलाई होचो बनाएर पानीको बाटो बनाइँदैछ।